नमस्ते दर्शकबिन, म प्रकाश कटुवाल र आज पनि नयाँ विषयका साथ नयाँ सामग्रीका साथ उपस्थित भइसकेको छु। र आज भने हामी कस्ता नेटवर्क मार्केटिङहरूमा आबद्ध हुने, कस्ता नेटवर्क मार्केटिङहरूमा जोइन हुने भन्ने बारेमा विशेष कुराकानी गर्नेछु। कस्ता कम्पनीहरूलाई चाहिँ हामीले विश्वास गर्न सकिन्छ त्यसको बारेमा विशेष आज कुराकानी गर्नेछु। र हामी कस्ता नेटवर्क मार्केटिङहरूमा जोइन हुने, वास्तवमा भन्ने हो भने नेटवर्क बिजनेस गर्नु र डाइरेक्ट सेलिङमा काम गर्नु एकदमै राम्रो हो। र अहिले सबैभन्दा धेरै इन्भेस्ट गर्ने र सबभन्दा ठुलो इन्डस्ट्री भनेको डाइरेक्ट सेलिङको हो अथवा नेटवर्क मार्केटिङको हो। सबैभन्दा ठुलो बिजनेस, सबभन्दा ठुलो इन्भेस्टमेन्ट भनेकै नेटवर्क मार्केटिङको छ। र त्यसमा पनि कस्ता नेटवर्क मार्केटिङहरूमा चाहिँ हामी आबद्ध हुने त, कस्ता नेटवर्किङहरूमा चाहिँ आबद्ध भएर हामीले काम गर्न सकिन्छ, यो ख्याल गर्नुपर्ने विशेष कुराहरू। पहिलो नम्बरमा रहेको छ, हामी जुन कम्पनीमा आबद्ध हुँदैछौँ, जुन कम्पनीमा जोडिन लागिरहेका छौँ, त्यो कम्पनी कति वर्ष पुरानो हो। पहिलो ख्याल गर्नुपर्ने कुरा त्यो कम्पनी कति वर्ष पुरानो हो। दोस्रो कुरा भनेको त्यो कम्पनीले उत्पादन गर्ने प्रोडक्ट कस्तो छ, अथवा त्यो प्रोडक्टहरू जति पनि प्रोडक्टहरू कम्पनीले उत्पादन गर्छ अथवा प्रोडक्ट छ कि छैन, अथवा त्यो कम्पनीले उत्पादन गरेका प्रोडक्टहरू डे टु डे युजेबल छन् कि छैनन्। र अर्को कुरा भनेको जुन कम्पनीले प्रोडक्ट उत्पादन गर्छ अथवा कुनै पनि कम्पनीबाट, कुनै पनि अरू कम्पनीहरूबाट प्रोडक्टहरू ल्याएर त्यसले त्यहाँबाट कम्पनी चलाउँछ, अथवा त्यो कम्पनीले उत्पादन गरेका प्रोडक्टहरू गुणस्तर छन् कि छैनन्, कतिको क्वालिटीका प्रोडक्टहरू छन्, त्यो कुराहरू बढी ख्याल गर्नुपर्दछ। र अर्को कुरा, जुन कम्पनीमा आबद्ध हुँदै हुनुहुन्छ त्यो कम्पनीमा मेम्बरसिप लिनको लागि अथवा त्यहाँको सदस्यता लिनको लागि, त्यसको पार्टनर, त्यो कम्पनीको पार्टनर बन्नको लागि प्रोडक्ट किन्नुपर्ने हो कि अथवा त्यो जोइन गर्ने समयमै एकदमै धेरै रकम दिएर जोइन गर्नुपर्ने हो कि एकदमै धेरै रकम दिएर तिरेर जोइन गर्नुपर्ने कम्पनीमा अलिकति हामीले यहाँनिर ख्याल गर्नुपर्ने हुन्छ। ती कम्पनीहरूमा जोइन नहुनुहोस् चाहिँ म भन्दिनँ, तर यो कुरामा तपाईँले अलिकति ख्याल गर्नुपर्ने हुन्छ। र त्यो जोइन हुँदाखेरि त्यो जोइन गरेको जुन हामीले जोइन गर्नको लागि लाग्ने पैसा हुन्छ त्यसको मार्फत के आउँछ, त्यतिखेर नै त्यही तुरुन्तै प्रोडक्टहरू आउँछ भने त्यो हामीले जोइन गरेको बराबर पैसा बराबरको प्रोडक्ट आउँछ भने एकदमै ठिक छ। र अर्को कुरा भनेको जुन कम्पनीमा हामी आबद्ध हुँदैछौँ, जुन कम्पनीमा हामी पार्टनरसिप लिँदैछौँ, त्यो कम्पनीले उत्पादन गरेका प्रोडक्टहरू इन्टरनेसनल रूपमा अथवा त्यो कम्पनी इन्टरनेसनल रूपमा छ कि छैन, या त एउटै देशमा सीमित भए पनि त्यसको ब्याकग्राउन्ड कस्तो छ, त्यो कम्पनीको त्यो प्रोडक्ट उत्पादन गर्ने क्षमता के कस्तो छ, त्यो बढी हामीले ध्यान दिनुपर्दछ। त्यसै गरी अर्को कुरा भनेको जुन कम्पनी छ त्यो कम्पनी कति वर्ष पुरानो कम्पनी हो र त्यसको ब्याकग्राउन्ड कस्तो छ। एउटा बिजनेस माइन्डले सोच्ने हो भने त्यो कम्पनीले उत्पादन गरेका प्रोडक्ट अथवा त्यो कम्पनीको फ्युचर कस्तो छ, भविष्यमा त्यो कम्पनी कस्तो हुनेवाला छ। हामीले थुप्रै नेटवर्क कम्पनीहरूको बारेमा जानकारी लिइरहेका छौँ, थुप्रै कम्पनीहरूमा साथीहरू जोडिरहनु भएको छ र विशेष गरी ख्याल गर्नुपर्ने कुराहरू हजुरले यी कुराहरूमा बढी ख्याल गर्नुपर्दछ। र अर्को कुरा भनेको जुन कम्पनीले उत्पादन गर्ने कच्चा पदार्थहरू आफै उत्पादन गर्छ कि गर्दैन, या त अरू कम्पनीको भरमा उसले चलाइरहेको छ भने त्यस्तो कम्पनी दिगो अथवा भरपर्दो नहुन सक्छ। किनभने कुनै पनि अर्को कम्पनीबाट प्रोडक्टहरू ल्याएर उसले त्यहाँबाट सेलिङ गरिरहेको छ अथवा आफ्नो कम्पनी चलाइरहेको छ भने भोलि अर्को कम्पनीबाट ल्याएको प्रोडक्टहरू उसले अर्को कम्पनीले बन्द गरिदियो भने त्यो कम्पनी रातारात हराउन सक्छ। त्यसो भएको हुनाले कम्पनीले उत्पादन गरेका प्रोडक्टहरू आफै गुणस्तर अथवा आफै कच्चा पदार्थ त्यो जुन प्रोडक्टहरू बन्छ त्यसको कच्चा पदार्थ आफै उत्पादन गर्छ कि गर्दैन र इन्टरनेसनल रूपमा यो कम्पनीको जुन लोकप्रियता छ कस्तो छ, त्यो इन्टरनेसनल रूपमा छ कि छैन, विश्व बजारमा यो प्रडक्टहरू पुगेको छ कि छैन, यो कम्पनीको भिजन कस्तो छ, कम्पनीको भिजन एकदमै धेरै ख्याल गर्नुपर्दछ। कम्पनीले जुन भिजन बोकेर अगाडि बढेको छ, जुन कन्टेन्टलाई उठाएको छ, त्यो कुराहरू हामीले अझ बढी ध्यान दिनुपर्दछ। र कम्पनीको फिलोसफी को हो, के हो, कम्पनीको फिलोसफी र कम्पनीको फाउन्डर अथवा कम्पनी कहाँबाट, कुन कन्ट्रीबाट उत्पादन भएको हो र त्यो कम्पनीको इन्भेस्ट कति छ। यदि कुनै पनि कम्पनीको इन्भेस्ट एउटा मात्र देशमा छ भने त्यो कम्पनी एकदमै कमजोर छ। कुनै पनि कम्पनीले एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा इन्भेस्ट गरेको छ, थुप्रै कन्ट्रीहरूमा इन्भेस्ट गरेको छ, थुप्रै कन्ट्रीहरूमा उसका ब्रान्चहरू छन्, थुप्रै कन्ट्रीहरूमा उसले आफ्ना अफिसहरू ओपन गरेको छ, आफ्नो फ्याक्ट्रीहरू ओपन गरेको छ, कच्चा पदार्थहरू उसले उत्पादन गर्छ भने सोच्नुहोस् त्यो कम्पनी लङ टर्म चल्नेवाला छ। र त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा, कम्पनीमा तपाईँ जुन कम्पनीमा आबद्ध हुँदै हुनुहुन्छ त्यहाँको टिम कस्तो छ, त्यहाँको वातावरण, त्यहाँको नैतिक व्यक्तिहरूमा लिडर्स कस्ता लिडर्सहरू छन्। तपाईँले जुन कम्पनीमा आबद्ध हुँदै हुनुहुन्छ त्यो कम्पनीमा लङ टर्म भिजन देखाउने अथवा सक्सेसफुल लिडर्सहरू छन् कि छैनन्, त्यो कुराहरू पनि तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। त्यसका साथसाथै अझ महत्त्वपूर्ण कुरा के छ भने कुनै पनि कम्पनीमा आबद्ध भइसकेपछि, कुनै पनि नेटवर्किङ कम्पनीमा आबद्ध भइसकेपछि त्यही कम्पनीमा कन्टिन्यू निरन्तर गर्नु एकदमै बेटर हुन्छ। कुनै पनि एउटा एक्जाम्पल दिनुपर्दाखेरि कुनै पनि ठाउँमा पानी निकाल्नको लागि 20 मिटर खन्नु पर्नेछ, तर एकै ठाउँ नखनेर ठाउँ ठाउँमै एक एक मिटर खन्यो भने पानी निक्लिनेवाला छैन। पानी निकाल्नको लागि 20 मिटर एकै ठाउँमा खन्नुपर्छ, तब मात्र पानी निक्लिन्छ। त्यस्तै कुनै पनि कम्पनीमा तपाईँ आबद्ध हुँदै हुनुहुन्छ, त्यो कम्पनीको ब्याकग्राउन्डको बारेमा जानकारी लिएर, कम्पनीको बारेमा सम्पूर्ण विवरण लिएर आबद्ध हुनु एकदमै बेटर हुन्छ। र नेटवर्क कम्पनीमा एकदमै छिटोभन्दा छिटो सक्सेस हुने एकदमै बेस्ट प्लेटफर्म हो। संसारका एकदमै धेरै महान लिडर्सहरू, महान बिजनेसम्यानहरूले चाहिँ यदि जुन काम गरिरहनु भएको छ उहाँले, यदि तपाईँले कुनै पनि काम अथवा कुनै पनि पेसा तपाईँले आफूले चोइस गर्नु पर्यो भने के गर्नुहुन्थ्यो भनेर सोद्धाखेरि चाहिँ उहाँले नेटवर्क मार्केटिङ भन्नुभएको थियो। र नेटवर्क मार्केटिङ एकदमै बेस्ट छ अहिलेको समयमा, अझ धेरै बेस्ट छ, किनभने हामीले अहिले एउटै रुममा बसी बसी नेटवर्क मार्केटिङमा काम गर्न सकिन्छ। र त्यो कुराहरू बढी ध्यान गरेर हजुरले आफूले आबद्ध हुने कम्पनीमा जोइन हुन सक्नुहुनेछ। र यति भन्दै आजको कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, नमस्ते, गुड मर्निङ। र यदि मेरो यो कुराहरू हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला प्रकाश कटुवाल च्यानललाई। हस्त धन्यवाद, गुड मर्निङ,